डाँडा काटेर हो पारी छोडी आए, स्याङ्जाको हो घरबारी स्याङ्जा चापाको सारा हो हावा चल्यो लाकुरीको बोट। यही हो। सुनिया यो देशभन्दा पर भएपछि त घर परिवारको याद आउँछ।
हेलो एभ्रिवान, आज म हाम्रो लोकदोहोरी गायक, एकदमै चर्चित नेपालको सर्वश्रेष्ठ लोकदोहोरी गायक श्याम राना मगर दाईसँग छु। दाई अहिले सिडनीमा हुनुहुन्छ, अस्ट्रेलियामा। दाईको अस्ट्रेलियाको यात्रा, नेपालदेखि अस्ट्रेलियाको यात्रा लगायत त्यो पछि अस्ट्रेलियामा आएर के के भयो अनि नेपाल अस्ट्रेलियामा दाईले के के भन्नुहुन्छ, अब हामी दाईको कुरा सुन्नु छ। हामी सुन्नेछौँ दाईको कुरा। यो विज्ञान न्यौपाने फेसबुक पेज अनि युट्युबमा यहाँहरू सबैजनालाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। म विज्ञान न्यौपाने। दाई तपाईँलाई स्वागत छ मेरो पेजमा। दाई मुसुक्क हाँस्नुभयो सुरुमा, एकदम आजको यो चाहिँ एकदम रमाइलो हुनेवाला छ।
ल सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो विज्ञान न्यौपाने युट्युब च्यानल हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यति बेला म अस्ट्रेलियामा छु। अस्ट्रेलियामा कहाँ छ भन्नुहुन्छ भनेदेखि सिडनीमा छु। सिडनीमा पनि कहाँ छ भन्नुहुन्छ भनेदेखि हाम्रो यो सुमन न्यौपानेले सुमन पोखरेल मेरो ज्वाइँ साहबकोमा छु र सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
सुमन पोखरेल
यहाँसम्म ल्याइदिनु हुने हाम्रो बिन्दु दिदीप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। गिनिज गुरुङ भान्जालाई पनि सम्झन चाहन्छु। लगायत यहाँ अस्ट्रेलियामा आउँदाखेरि मसँग भेट्नुहुने मेरा इस्टर मिस्टर ब्रदर र सिस्टर, हाम्रो सम्पूर्ण इभेन्ट म्यानेजरहरू सबैप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ हाम्रो इन्द्रेणी फङ्सन हलका सम्पूर्णप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यतातिर हाम्रो क्यानभेरा गएर पनि एकदमै रमाइलो भयो। क्यानभेरामा रहनुहुने मेरो भाइ भतिजहरू उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी अस्ति भर्खर फेरि आज भर्खर आएको अस्ति गएर हाम्रो मेलबर्नबाट पनि एकदमै माया गर्नुभयो। मेलबर्नवासी नेपाली भाषीप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो कुसुम राणा, यसै गरी हाम्रो राम गुरुङ लगायत कृष्णप्रसाद न्यौपाने दाजु लगायत सबैप्रति सम्मान छ। रोजी को बुढाबुढीलाई पनि एकदमै सम्झना व्यक्त गर्न चाहन्छु। तिनकुने रेस्टुरेन्ट लगायत जे जोसँग भेट हुने अवसर मिल्यो यहाँहरू सबैप्रति पनि सम्मान छ। नेपाली कलाकार जम्मै अस्ट्रेलिया आएर बसिया रहेछन्, खुसी लाग्यो। सुमन भाइलाई, सुमन ज्वाइँलाई भेट्न पायो, विज्ञान भाइलाई पनि भेट्न पायो, ल खुसी लाग्यो। लगायत अन्य कलाकारहरू पनि धेरै आउनु भएको रहेछ। मैले भेट्ने प्रयास गरेँ, कतिसँग भेट्न पाएँ, कतिसँग पाएको छैन।
कतिसँग भेट्न पाइएन।
अब चाहिँ म भोलि नेपाल फर्काउँदैछु र सम्पूर्ण आयोजक प्रायोजक यो अस्ट्रेलियावासी सबैप्रति सम्मान छ। म छिटै नै नेपालबाट फेरि अस्ट्रेलिया फेरि तिजको कार्यक्रम लिएर आउँदैछु, यही भन्न चाहन्छु।
अस्ट्रेलिया आउँदैछु दाई।
अरू रहल पहल केही प्रश्न छन् भनेदेखि सोधिहाल्नको निम्ति अनुरोध गर्न चाहन्छु।
दाइले सबै एकदम स्वस्थानी पढाए सरी एकदमै रमाइलोसँग।
अब सोध्न सम्भावित प्रश्नका उत्तरहरू मैले दिइसकेँ कि हजुरले त्यस्तै हो।
यो छ कि रमाइलो, दाइसँग बोल्नुको रमाइलो भनेको यही हो कि।
अब म फेरि कार्यक्रममा जान लागेको, फेरि अब यतातिर फेरि कालापानी रेस्टुरेन्टमा जान छ।
अब हामी दुईजना सँगै कार्यक्रममा जाँदैछौँ। दाइलाई म दुई चारवटा क्वेसनहरू सोध्छु, त्यो पछि क्वेसन भन्दा नि हाम्रो एउटा रमाइलो टक हो यो।
मैले भनिसकेका उत्तरका प्रश्नहरू नआओस्, अन्य छन् भनेदेखि भनिहाल्नु होला।
दाइ तपाईँलाई विशेष तपाईँको नेपालबाट काठमाडौँबाट चाहिँ तपाईँ सिडनी झर्दाखेरिको त्यो जुन इन्टरनेसनल फ्लाइटको त्यो एउटा तपाईँको हुन्छ नि एउटा आफ्नो कस्तो भयो त्यहाँनिर झर्दा, तपाईँ सहजै आइपुग्नु भयो?
वाउ भयो। म त अब जहाज ल्याइदियो सलल्ल, मैले के गर्न परेन, जुरुक्क उचाल्यो थप्रक्क राखिदियो।
अनि डर, मनमा डर कतिको हुँदो रहेछ यदि 14 घन्टाको यात्रा
अलिअलि डर त हुन्छ, अब उडेको कुराहरू गुडेको कुरामा हिँड्दाखेरि आफू धरतीमा खुट्टाले हिँड्ने जस्तो कहाँ हुन्छ र, खुट्टाले हिँड्दा जतिको मजा त हुन्न, अलिअलि डर त हुन्छ।
भनेपछि दाई, हाम्रो दाई एकदमै अब दाईको बारेमा त मैले भन्नै पर्दैन। दाईले कति सालबाट दोहोरीको चाहिँ सुरुवात गर्नुभएको थियो दाई?
म त सानैदेखि अचल किन बच्चैदेखि नै भन्छु त्यही हो।
भनेपछि तपाईँको दोहोरीमा चाहिँ सानैदेखि त्यो रस एकदमै गाउँदेखि नै तपाईँलाई दोहोरीको रस चाहिँ एकदमै पसेर चाहिँ तपाईँ आफ्नो इन्ट्रेस्टले लाग्नुभयो कि
रस पसेर मेरो त हेर्नु त्यस्तो छ।
छल चाहिँ भएको छ?
सानोदेखि नै हो। र जे होस्, अब मैले सानोमा ब्ल्याक एन्ड व्हाइट टिभी हेर्दादेखि र त्यो पर्दामा 10 रुपियाँ को टिकट काटेर हामी फिल्म हेर्दाको जमानादेखि ओहो म पनि यो फिल्म उसमा आउने कसरी होला, कहिले होला भन्ने मैले एकदमै गर्थेँ।
तिरेर। हजुर दाइ, अनि त्यो पछि यतिका समयसम्म तपाईँ 15 दिनसम्म अस्ट्रेलियाको बसोबास भयो तपाईँको, भोलि तपाईँ जाँदै हुनुहुन्छ। त्यो पछि अस्ट्रेलियामा मुख्यतया अब अस्ट्रेलियामा नेपाली कलाकार अहिले त नेपालमा भन्दा पनि धेरै कलाकार अस्ट्रेलियामा भएको चाहिँ हामीले देख्न पाइन्छ। एकदमै म्याक्सिमम् जस्तो धेरै कलाकारहरू अहिले अस्ट्रेलियामा आउनुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँले नेपालमा भएको जुन त्यो अब तपाईँहरूले अब नेपालमा पनि एकदमै राम्रोसँग गरिरहनु भएको छ र आफूले अब नेपालबाटै एकदमै
अब आफै हो, यो जुन क्षेत्रमा पनि खटिन पर्छ, निरन्तरता, धैर्यता र आत्मविश्वासका साथ अगाडि बढ्न पर्छ। र अब यता आउनुभएको पनि कलाकारहरूलाई पनि ठिकै छ, एउटा आर्थिक रूपमा सुधार भएपछि फेरि नेपाल फर्किनुहुन्छ।
एकदम।
अब नेपाल फर्किएपछि फेरि आफ्नो जिनमा भएका आफ्नो रगत पसिना, आफ्नो भित्रभित्र अङ्ग प्रत्यङ्गमा भएको खुबी फेरि निकाल्नुहुन्छ।
भनेपछि दाइ अब तपाईँ 15 दिनको नेपालबाट चाहिँ तपाईँ अस्ट्रेलिया 15 दिनको बसाइ भयो, यो समयमा तपाईँले कति कुराहरू सिक्नुभयो, कति नयाँ कुराहरू देख्नुभयो, जान्नुभयो, त्यो मध्ये तपाईँलाई अस्ट्रेलियामा चाहिँ एकदमै तपाईँलाई नेपालमा नभएर अस्ट्रेलियामा चाहिँ यस्तो रहेछ भनेर एउटा त्यो लागेको चिज चाहिँ के छ दाइ, तपाईँलाई के भयो 15 दिनको अवधि तपाईँ बस्दाखेरि
खै अब 15 दिनमा अध्ययन गरेर के बुझ्ने हो र? त्यही हो, हेऱ्यो देख्यो, जे हेऱ्यो त्यही नौलो, जे हेऱ्यो त्यही नौलो, जे हेऱ्यो त्यही राम्रो, जे खायो त्यही मिठो हुने। अब यस्तै नेपाल पनि यस्तै भइदियो हुन्थ्यो, विकास भइदियो हुन्थ्यो भन्ने भएको छ के अरे।
भन्ने चाहिँ लाग्छ? हजुर,
हुन त हाम्रो नेपालभन्दा पछि विकास भएको गरे के अरे, यहाँ छिटो भइदिएको छ, हाम्रो विकास सन्मुख बनिएको छ, विकास सन्मुख बनिएको छ, विकास सन्मुख बनिएको छ, उन्मुख कहिले हुने
त्यही त्यसमा मात्र एउटा विकास सन्मुखमा मात्र चाहिँ हाम्रो सीमित छ, तर विकास चाहिँ हाम्रो अलि गतिमा भयो।
अब बन्छ नेपाल, बन्दैछ नेपाल होला नि भन्छौँ के अरे। अब ठिकै छ, अब नेपालीहरू जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ एउटा एउटा कार्यक्रम गर्नुहुन्छ, त्यहाँ त हिँड्न पाइएछ, खुसी छौँ।
हजुर, जान पाइएको छ, त्यो पनि खुसी हो एउटा कलाकारको लागि।
मलाई त अब यो मान्छेको जिन्दगी हो, मान्छेको जिन्दगीमा यो धरतीभित्रै रहौँ, जहाँ भए पनि खुसी रहौँ, गर्ने हानि मर्ने जाने हो।
दाइ अब रमाइलो क्वेसनतिर दाइ। हजुर हजुर
मान्छेको जिन्दगी हो, जुन देशमा भए पनि त्यही हो, काम गर्नै पर्छ।
दाइ, अब यस्तो, अब हामी एउटा म एउटा राम्रो रमाइलो क्वेसन सोध्छु।
ल भन्नु त कस्तो रमाइलो भन्नु,
अब तपाईँ 15 दिनको, अब तपाईँ त घरमा त्यति बस्नुहुन्न, तपाईँको बसोबास भनेकै काठमाडौँतिर हुन्छ।
किन काम भए थर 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 काम भए है,
म कामे खाने, म किन जाडो नि भइरहेछ, ऊ पनि भइरहेछ, त्यो पछि अब जाडो छ नि त अस्ट्रेलियामा।
किन नाम घोडा देखेर हो क्या
दाइको घोडा देखेर मलाई एकदमै यहाँ ऊ भइसकेको छ, त्यो भएर दाइ अब तपाईँ भनिदिनु, तपाईँ यो 15 दिनको समयमा तपाईँ अस्ट्रेलियामा बसोबास गर्दा तपाईँले आफ्नो श्रीमती हाम्रो प्यारी भाउजूलाई कति मिस गर्नुभयो?
थर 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 कामै दुन्न नि, यसरी के गर्ने? गर्छु नि, यो देशभन्दा पर भएपछि त घर परिवारको याद आउँछ, फोन गर्ने
भनेपछि तपाईँलाई नेपालमा काठमाडौँमा हुँदा चाहिँ याद आउँदैन?
आउँछ आउन त, तर पनि देश विदेशीतिर अब टाढाको ठाउँमा फेरि भेट होला कि नहोला, फर्किउँला कि नफर्किउँला त त्यस्तो हुन्छ।
त्यहाँ भए त भेट्न नजिक भन्ने हुन्छ, यहाँ टाढा नि त। अब दाइको डर।
भनेपछि दाइलाई भाउजूलाई तपाईँले अब यति समय बसिसकेपछि एउटा सानो म्यासेज चाहिँ के दिनुहुन्छ
मेसेज त त्यही हो, जहाँ रहे पनि खुसी रहनु, सुखी रहनुहोस्। अब त्यही हो, बाबा आमालाई पनि मैले फोन गरेर पनि
दाइ? अनि माया गर्नुहोस्।
अस्ट्रेलियाको सिनहरू देखाउँथेँ, त्यही हो, अरू त के हुन्थ्यो र नि।
ए धेरै राम्रो दाइ। दाइ अनि अर्को कुरा, अब रिलेसनमा बसेर अब तपाईँ त म्युजिकको फिल्डमा हुनुहुन्छ, भाउजू अर्को फिल्डमा हुनुहुन्छ, तपाईँहरूको फिल्डै फरक छ। यो हुँदाखेरि तपाईँलाई भाउजूले शङ्का गर्ने, शङ्का उपशङ्का, ल यो त धेरै कार्यक्रममा जान्छ, यस्तो हुन्छ भनेर त्यो कुनै पनि तपाईँलाई नाम जोडेर चाहिँ कुनै शङ्का गर्ने त्यो एउटा बाटो चाहिँ तपाईँको आजसम्म बनेको छ कि छैन दाइ?
छैन बाबु, त्यस्तो शङ्का गर्छ भने ठिकै छ, गरोस्, कोही बात नै।
भनेपछि आफू राम्रो भएपछि त्यही।
आफू भलो जगतै भलो बाबु,
ल
हजुर
ठिक छ। अब उसलाई पनि केही गरोस् भनेर छोडिदिएको के अरे, आफूलाई पनि केही आफू यसरी हिँड्न पर्छ, त्यत्तिको स्वतन्त्रता नभएदै केही गर्न सकिँदैन, बाँधिएर कुन्ठिएर बस्न चाहिँ हुँदैन।
हजुर हजुर दाइ अब एउटा अन्तिममा हामी अब अन्तिम हामीले धेरै सेमै गफ गऱ्यौँ।
अन्तिम हो कि छिटो
अन्तिम भन्दै
अन्तिममा अब अन्तिम भन्दै त्यस्तै भयो दाइ। अब अन्तिममा एउटा दाइको चाहिँ स्वरबाट मिठो मिठो 10 मिनट पुगेन र
10 मिनट त पुरानो पर्छ, अन्तिम भन्न त हुन्न, पुगे छैन, किन पुग्ने र अहिले त।
ल दाइको एउटा एक दुईवटा मिठो तपाईँको दोहोरीमा गाउनु भएको एकदमै मिठो टुक्काहरू एक दुईवटा सुनौँ न त दाइ, हाम्रो दर्शकहरूलाई सुनाऊँ।
छिटो नि, यहाँ टिकटक बनाउनु ढिलो भइसक्यो मलाई।
नमस्कार छ दया र मायालाई लौरे,
बायालाई
मायालाई रे लाई सालाला, दया र मायालाई लौरे सलाम दाई, सिडनीको मायालाई रे लाई सालाला,
सिडनीको मायालाई।
लाई रे लाई सालाला। हो कि होइन?
हो दाइ, एकदमै दाइको।
र यही हो मेरो बेसरी चलेको गीत चाहिँ देश तथा राष्ट्रमा।
अब हामी भनेको त दाइको गीत सुनेर दोहोरीमा अब जस्तै यो तपाईँहरूले गाउनुभएको टुक्काहरू त्यो पछि गाउँदै हामी पनि लोकदोहोरी क्षेत्रमा चाहिँ अब बिस्तारै बिस्तारै यो पाइला चाल्दैछौँ दाइ।
हजुर,
अब कस्तो छ दाइ दोहोरी क्षेत्रमा हामीले केही, हामी विदेशमा बसेर हामीले केही गर्नको लागि एकदमै अप्ठ्यारो नै छ दाइ।
विदेशमा बसेर पनि गर्न सक्नु भएको छ, गर्नुभएको छ। नेपाली कलाकारहरू आउँदाखेरि यति स्वागत गरिदिनु भएको छ।
हजुर हजुर।
तपाईँहरू पनि मनमा लागेका गीतहरू गुनगुनाइराख्नु भएको छ। बेला बेलामा नेपाल जाँदाखेरि रेकर्ड गर्ने नयाँ नयाँ गीतहरू आफ्नो च्यानलमा हाल्ने गर्नुहोस्। अब के गर्ने त, अब
ल दाइ, अब अन्तिममा फेरि एउटा मिठो गीत सुन्छौँ अनि हामी आजको यो बसाइबाट चाहिँ बिदा हुन्छौँ।
मिठो त गीत त मिठै हुन्छ के अरे। अब नौ डाँडा काटेर हो पारे छोडी आए, स्याङ्जाको हो घर बारी स्याङ्जा चापाको, सारा हो हावा चल्यो लाकुरीको बोट। यही हो,
सरर हावा चल्यो लाकुरीको बोट।
हावा चल्यो लाकुरीको बोट।
दर्शकवृन्द सबैलाई धेरै धेरै धन्यवाद। अब अन्तिममा हाम्रो दाइ अब विज्ञान न्यौपाने फेसबुक पेज र विज्ञान न्यौपाने युट्युब हेरेर बसिरहनु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सबैलाई जहाँबाट हेरे पनि राम्रोसँग हेरिदिनु भएको छ, सबैलाई I love you छ, thank you छ। र जहाँ रहे पनि खुसी रहनुहोला, सुखी रहनुहोला, सुस्वास्थ्य दीर्घायु कामना, उन्नति प्रगति गर्नुहोला। यो च्यानल जहाँबाट हेरे पनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु, ट्याप ट्याप पारिदिनु होला।
ल दाइ, धेरै धेरै धन्यवाद। हजुरको भोलिको चाहिँ यात्रा सफल रहोस्। नेपाल गएपछि पनि हाम्रो सिडनीलाई, हाम्रो सिडनीवासीलाई चाहिँ नबिर्सिनु होला।
हुन्छ हुन्छ बाबु, हुन्छ
ल अहिलेको लागि चाहिँ हामी छुट्टिन्छौँ।
विज्ञानलाई चाहिँ बिर्सिदिनु।
धन्यवाद, धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद।